पैसा वर्षौँ वर्ष पैसा नदिँदा पनि लाइन नकाटिने यसरी आज बागलुङमा छौँ, यस्ता वृद्ध बाबाको लाइन काटेको छ, यस्ता साना साना नानीहरू बस्छन् घरमा।
जति ऋण जति ऋण छ छ भन्छन् क्या नि सर।
जति तिरे पनि सकिएन।
यो ब्याङ्कहरू
मारवाडी दलालहरूको 32 अरब बिजुलीको बिल यही देशको जनताको प्रतिनिधित्व गर्ने सरकार केपी ओली उर्फ खडक प्रसाद ओलीले मिना गर्छु भनेर संसदको रोस्टममा बोलिरहँदाखेरि यी गरिब दुखीको आँसु देख्न पर्दैन।
हामीले नि यही व्यवसाय गर्नको लागि ऋणहरू ल्याइयो। यो सहकारी यो संस्थाहरूबाट ऋण ल्याएपछि व्यवसायमा हालियो, हालेपछि अब हाम्रो व्यवसाय सफल भएन।
उहाँको पर्सि नै तपाईँहरूले बिजुलीको बिल जोड्न, बिजुलीको लाइन जोड्न सक्नुपर्छ। यदि सक्नु भएन भने त्यो बिजुलीको हाकिमलाई तपाईँहरूले कालो मुसो दलेर गेटबाट बाहिर निकाल्न सक्नुहुन्छ कि हुन्न?
सकिन्छ, त्यो गरिन्छ। हामी उहाँको चाहिँ हामी आइतबार पनि गएर हामी चाहिँ हाकिमसँग कुरा गर्छौँ।
यिनका 200, 300, 400, 1000, 1200 बिल मिना गर्न पर्दैन।
तपाईँ काङ्ग्रेसको एकदम कट्टर काङ्ग्रेस,
हजुर, अब हामीले केही जान्दैन, जसले दियो भने त्यही गरियो सर।
जसले पैसा दियो त्यतातिर हालिदिनुहुन्छ।
होइन, पैसा सैसा केही
बस्नु बस्नु देखियो।
के गर्नेलाई चाहिँ हाल्नुहुन्छ त?
हाल्न भने अब हामीले आफ्नो गाउँको।
हेर्नु त, नेपालमा अहिले तस्करी दलालीहरूको विद्युतको पैसा नउठाएर अहिले ती महसुल उठाउने होइन, यी लघुवित्त ब्याङ्क सहकारीमा झन् गरिबले चलाएको ऋण पनि तिर्न सक्छ भन्छन् होइन, पुग्छ भन्छन्। आज यस्तो गरिबको हेर्नु त, सबले हेर्नु है, यो नेपाल सरकारले ठुल्ठुलो उद्यमी कल कारखानाको बिल चाहिँ उठाउन नसक्ने होइन, पैसा वर्षौँ वर्ष पैसा नदिँदा पनि लाइन नकाटिने यसरी आज बागलुङमा छौँ, यस्ता वृद्ध बाबाको लाइन काटेको छ, यस्ता साना साना नानीहरू बस्छन् घरमा, पढ्ने विद्यार्थीहरू छन् घरमा, तर यसरी लाइन काटिएको छ है।
हजुर,
के भन्न चाहनुहुन्छ बुवा नेपाल सरकारलाई?
अनि सर हाम्रो अर्को समस्या पनि छ क्या। उहाँको समस्या भनेको अब बिजुली कमाइ खासै छैन, आर्थिक अवस्था कमजोरी छ। छोराहरू पनि गर्ने अब कोही बुटवलतिर कोही कता, छोराहरूको नि खासै अब पेसा केही छैन। अनि उहाँको आफैले अब दुःख गरेर नै अब परिवार यताउता उहाँले आफै थाम्ने। अनि बिजुली अब उहाँको छोराले त्यो बिजुली यो कुखुरा हाल्नको लागि फर्मसर्म बनाएको थियो, त्यो ऋणहरूको कारणले त्यो फर्म बनाएको। त्यो कुखुरा हाल्दाखेरि घाटा भयो पुरै, अब कुखुराहरू मरे अनि घाटा भयो। त्यही बिजुली अब त्यो फर्ममा त धेरै चर्ने भयो, अनि त्यो धेरै चरेपछि सब तिर्न अब टाइममा तिर्न नसकेको कारणले काटियो कि उहाँको।
काटिदियो।
हजुर, हामीले नि यही व्यवसाय गर्नको लागि ऋणहरू ल्याइयो। यो सहकारी यो संस्थाहरूबाट ऋण ल्याएपछि व्यवसायमा हालियो, हालेपछि अब हाम्रो व्यवसाय सफल भएन, किनकि हामी आफूसँग पुँजी थिएन। त्यही ऋणको भरले त्यही व्यवसाय गरियो, व्यवसाय गर्दाखेरि व्यवसायमा घाटो परियो। अब अहिले आउने आय स्रोत छैन सर, अब घरमा बस्यो, अलिअलि टकटुर गरेर अब बारम्बार टर्चर दिन्छन् संस्थाहरूले।
जति ऋण जति ऋण छ छ भन्छन् क्या नि सर।
जति तिरे पनि सकिएन।
यो ब्याङ्कहरूले छ सर, एउटा
अब अलिअलि 10-20 हजार लगेर दियो, छ कि छ भन्छ।
तपाईँ कुन पार्टीमा हुनुहुन्छ?
हजुर,
कुन पार्टीमा हुनुहुन्छ? कुन पार्टीमा भोट हाल्नुहुन्छ?
सिटिजन ब्याङ्क हो, एउटा सिटिजन ब्याङ्क, एउटा यो मिसन सहकारी भन्ने।
भोट अब त्यही हाम्रै काङ्ग्रेस भन्नेलाई हालेको।
काङ्ग्रेसलाई हाल्नुहुन्छ? ए,
अब पनि भोट फेरि काङ्ग्रेसलाई हाल्नुहुन्छ?
तपाईँ काङ्ग्रेसको एकदम कट्टर काङ्ग्रेस,
हजुर, अब हामीले केही जान्दैन, जसले दियो भने त्यही गरियो सर।
जसले पैसा दियो त्यतातिर हालिदिनुहुन्छ।
होइन, पैसा सैसा केही
बस्नु बस्नु देखियो।
के गर्नेलाई चाहिँ हाल्नुहुन्छ त?
हाल्न भने अब हामीले आफ्नो गाउँको त्यही हालिदियो क्या नि त सर।
गाउँको मान्छे देख्नुभयो भने भोट हालिदिइहाल्ने। यस्ता छन् नेपाली।
अब यही हाल्न पर्छ, नभए हामीलाई बाटो हिँड्न दिँदैन, खान
दर्शकबिन कति सोझा छन् नेपाली गरिब जनता, हेर्नुहोस् है।
भन्छन्, त्यही हो क्या नि।
फेरि पुस गरेर अन गर्नु है।
अभियानको अनुशासन विभाग प्रमुख हुनुहुन्छ। यहाँ तपाईँले देखिराख्नु हो उहाँ बुवाको पीडा, छोराहरूले केही गर्छु भनेर कुखुरा फारम खोल्नु भएको रहेछ। कुखुरा फारम डुबिसकेपछि छोराहरू त्यो ऋण तिर्न देश छोडेर विदेश गए, भारत गए। बुवा नाति चेपेर महाअभियानमा बाँचिन्छ कि भनेर यहाँ आउनुभएको छ। बोल्न पनि सक्नुहुन्न, केही जान्नु पनि हुन्न, बुझ्नु पनि हुन्न। तपाईँहरू कसरी बचाउनुहुन्छ यस्ता व्यक्तिहरूलाई? अब
यो अभियानले यस्तै भुइँ मान्छेको आवाज उठाएको। आज तपाईँले देशको स्थिति हेर्नुहुन्छ भने मारवाडी दलालहरूको 32 अरब बिजुलीको बिल यही देशको जनताको प्रतिनिधित्व गर्ने सरकार केपी ओली उर्फ खडक प्रसाद ओलीले मिना गर्छु भनेर संसदको रोस्टममा बोलिरहँदाखेरि यी गरिब दुखीको आँसु देख्न पर्दैन, यी भुइँ मान्छेको आँसु देख्न पर्दैन, यिनका 200, 300, 400, 1000, 1200 बिल मिना गर्न पर्दैन। यही हो दलाल भ्रष्टाचार सरकार भनेको।
सरकारले सकेन। अब तपाईँहरू भुइँ मान्छेको आवाज उठाउँदै मेची महाकाली यात्रामा यहाँ आउनुभएको छ। उहाँको बिजुली कहिले जोडिदिनुहुन्छ तपाईँहरूको पहलमा? अब तपाईँहरूले भन्नुहोस्,
हामी यहाँ बागलुङमा हाम्रो सुनिल श्रेष्ठजी हुनुहुन्छ यहाँ अञ्चल कमिटीको सदस्य।
कहाँ हुनुहुन्छ? बोलाउनुहोस्, यहाँ बोलाउनु।
हामी उहाँलाई तत्काल भोलि नै विद्युत अफिस गएर उहाँको विषयमा के भएको, के कति कारणले बिजुली काटिएको, नेपाली जनतालाई उज्यालो, गाँस बास कपास, स्वास्थ्य शिक्षा रोजगारबाट वञ्चित गर्न पाइँदैन।
सुनिल सर आउनुभयो, सुनिल सर आउनुभयो।
मैले खबरदारी गर्न चाहन्छु, त्यो तत्काल यहाँको समितिले गर्छ।
सर, हजुरको एरियामा एकजना यस्ता भुइँ मान्छे देखियो जो राम्ररी बुझ्नु पनि हुन्न, बोल्नु पनि हुन्न र यस देशको बारेमा अनभिज्ञ हुनुहुन्छ। उहाँलाई यति थाहा छ उहाँको घरको बिजुलीको लाइन काटियो र सहकारीको ऋण पनि छ, जुन चाहिँ छोराले उद्योग गर्छु भनेर कुखुरा फारमको लागि लिनुभएको रहेछ, कुखुरा फारम सकियो, छोराहरू देश छोडेर भारततिर जानुभएको छ। उहाँको बिजुलीको लाइन काटिएको छ, उहाँ अँध्यारोमा हुनुहुन्छ, महाअभियानमा गुहार्दै आउनुभयो। उहाँको बिजुलीको लाइन तपाईँहरू जोड्न सक्नुहुन्छ कि हुन्न? अब
हामीले चाहिँ उहाँ चाहिँ एकदम पीडित अवस्थामा हुनुहुन्छ। उहाँले चाहिँ मलाई चाहिँ योभन्दा चाहिँ 4-5 महिना पनि 5 महिना अगाडि मैले उहाँको चाहिँ मुद्दा पनि हेरेको, उहाँले सबै कुरा आएर बताउनु भयो। तर चाहिँ आउँदा आउनुभयो उहाँ होइन, आएर जानुभयो, फेरि उहाँ फेरि गाउँ टाढा छ होइन। अब हामीले के एउटा चाहिँ प्रतिबद्धता मैले के जनाउँछु भने चाहिँ उहाँलाई हामीले जे भए पनि हामीले यो भदौ महिनाभित्र चाहिँ हामीले नसके पनि हामीले चाहिँ बिजुलीको हाकिमलाई भनेर भए पनि हामीले चाहिँ हाम्रो अभियानबाट हामीले उहाँको लाइन चाहिँ जोड दिने हामी बाचा
तपाईँहरू आज यो कार्यक्रम सकेपछि यहाँको सङ्गठनबाट आज शनिबार भोलि नै गएर हाकिमसँग कुरा गरेर उहाँको पर्सि नै तपाईँहरूले बिजुलीको बिल जोड्न, बिजुलीको लाइन जोड्न सक्नुपर्छ। यदि सक्नु भएन भने त्यो बिजुलीको हाकिमलाई तपाईँहरूले कालो मुसो दलेर गेटबाट बाहिर निकाल्न सक्नुहुन्छ कि हुन्न?
सकिन्छ, त्यो गरिन्छ। हामी उहाँको चाहिँ हामी आइतबार पनि गएर हामी चाहिँ हाकिमसँग कुरा गर्छौँ, सल्लाह गरेर उहाँलाई चाहिँ सजिलो तरिकाले चाहिँ बिल सजिलो तरिकाले उहाँले उहाँको चाहिँ लाइन जोडिदिनु भएको छ भने ठिक छ, यदि गर्नु सक्नु भएन भने उहाँलाई पनि हाम्रो अभियानले के कारवाही गर्नुपर्छ हामी अघि बढ्न तयार छौँ।
कारवाही गर्नुहुन्छ।
हजुर।
हस् त, धन्यवाद।